तेरे बिना दिल नहीं माने हाय तेरे बिना।
To you, you will be where you met, but the world will rejoice, you will be sorrowful, but your sorrow will turn into joy. John chapter 16 verse 20. Do not be afraid and discouraged, for the Lord will personally go ahead of you. He will be with you. He will neither fail you nor abandon you. Deuteronomy chapter 31 verse 8. Each of you should give what you have decided in your heart to give, not reluctantly or under compulsion, for God loves a cheerful giver. 2 Corinthians chapter 9 verse 7. Come to me, all you who are weary and burdened, and I will give you rest. Matthew chapter 11 verse 28. Dear friends, let us love one another, for love comes from God. Everyone who loves has been born of God and knows God. 1 John chapter 4 verse 7. And he gives grace generously. As the scriptures say, God opposes the proud but gives grace to the humble. James chapter 4 verse 6.
दिल नहीं लगदा, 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 मन नहीं माने तेरे बिना, दिल नहीं माने तेरे बिना, दिल नहीं माने तेरे बिना, मन नहीं माने तेरे बिना, मन नहीं माने तेरे बिना, दिल नहीं माने है तेरे बिना। तेरे प्यार ने मुझे जीत लिया है, तेरे प्यार ने मुझे जीत लिया है, मन नहीं माने तेरे बिना, म खरसाङमा थिएँ, अनि खरसाङमा एउटा सेवाकाई भइरहेको थियो, पिस फेस्टिभल, डाक्टर रबर्ट कन्डिल आउनु भएको थियो। अनि म गीत गाउँदै थिएँ, अनि मेरो श्रीमती चाहिँ पछाडि बसेको थिएछ। अनि श्रीमतीको छेउमा मान्छेले कुरा गरेको सुनेछ, यो भैयाले नेपाली कस्तो राम्रो गाउँदो रहेछ भनेछ। त्यही पनि मेरो श्रीमतीलाई भन्दै रहेछ। अनि तर घमण्ड छैन मलाई है। हालेलुया। अनि thank you भाइ। प्रभुलाई धन्यवाद यो समयको लागि। अनि विशेष गरिकन धन्यवाद हाम्रो दुईजना पास्टर बाबुलाई, पास्टर मुन्नालाई अनि पास्टर बाबुलाई। अनि खास गरी उहाँहरू मेरो टिचर हुनुहुन्छ, पास्टर मुन्ना मेरो टिचर हुनुहुन्छ। अनि हामीलाई उहाँले सेवाकाई कुरा सिकाउनु भएको, पढाउनु भएको, अनि सेवाकाई गर्न सकिरहेको छ। अनि मेरो साथी रवि कहाँ छ यहाँनिर? धन्न रवि बसेको रहेछ, नभए रवि हत्तपत्त बस्दैन, तपाईँ सबैलाई थाहा छ नि। अनि रवि अनि हामी धेरै वर्ष सँगै सेवाकाई गर्ने मौका पायौँ बिहारमा। तपाईँलाई थाहा छ रवि हामी बिहारमा हुँदै गर्दाखेरि तपाईँहरू पनि हामीसँग बिहारमा हुनुहुन्थ्यो, प्रार्थनामा, थुप्रै कुरामा। अनि जुन चर्चमा रविले छपरा भन्ने ठाउँमा सेवाकाई, कतिजना तपाईँहरू आउनु पनि भयो, जुन सेवाकाई गर्थ्यो त्यहाँ 7जना विश्वासी थियो। कतिजना भन्नुहोस् त? 7जना। अनि अचम्मको दर्शन रविलाई प्रभुले दिनुभयो। अनि रवि छपरा, अब हामी सँगै पटनामा थियौँ, उसले भन्यो म छपरा जान्छु। अनि छपरामा गएर 7जना मात्रै थियो विश्वास, 7जना पनि थिएन होला, पास्टरको परिवार र अझ एउटा परिवार त्यति मात्रै थियो। अनि त्यहाँनिर के प्रभुको काम गर्ने तरिका, अनि मण्डलीको प्रार्थना, पास्टरहरूको उत्साह, मण्डलीले भेटी पठाइराखेको छ। अब त्यति बेला त त्यस्तो भेटी पनि हुन्थेन नि पास्टरको, थोरै थोरै भेटीमा। अनि रविले निर्णय लियो कि होइन, म पटना जान्छु, ए सरी छपरा जान्छु। हामी पटनामा सँगै सेवाकाई गर्ने थियौँ। छपरामा उसलाई प्रभुले दर्शन दिनुभयो। अनि छपराको त्यो मण्डलीमा सेवा इमान्दार भइकन है, रवि र मेरो पुरानो सम्बन्ध, हामी साथी। अनि म रविको सबैभन्दा मन परेको कुरा, ऊ दामी मान्छे छ, सबैभन्दा मलाई रविको जीवनले छुने कुरा चाहिँ उसले जहिले मण्डलीलाई माया गर्छ। साँच्चै नै हो त्यो चाहिँ उसको जीवनबाट म सिक्छु, मण्डलीलाई साह्रै माया गर्छ। अनि त्यहाँ भएको छपराको मण्डली, 7जना विश्वासी भएको मण्डली, उसले माया गर्न थाल्यो, त्यो मण्डलीलाई उसले देखरेख गर्न थाल्यो, त्यहाँ सेवा पुर्याउन थाल्यो। अब अहिलेको फिलहालको भन्दैछु, त्यो मण्डलीमा आइतबार बस्ने ठाउँ पनि हुँदैन। हालेलुया, हालेलुया। ताली बजाउनु हुन्छ कि लोभी? हालेलुया है। अनि त्यो मण्डली जो खत्तम भइसकेको थियो, अब त्यो मण्डली सकिन्थ्यो, अब त्यो मण्डली बन्द, साँच्चै भन्दैछु है, बन्द हुन लागेको थियो। अब त्यो मण्डलीमा ताला लाग्न लागेको थियो। अब त्यो मण्डलीमा मान्छे बस्ने ठाउँ छैन, खिड्कीतिर बसिरहेको हुन्छ आइतबार। अनि त्यो मण्डलीले आफ्नै एउटा स्कुल पनि खोलेको छ गरिब दुखीहरूको लागि। हालेलुया, ताली बजाउनु है। अनि तपाईँलाई थाहा छ त्यो मण्डलीमा प्रभुले यो मण्डलीलाई चलाउनु भयो। आमेन। यो मण्डलीलाई चलाउनु, रविलाई त्यस ठाउँमा लानु, मण्डलीलाई जोड्नु भयो। अनि त्यो के भने एउटा मर्न लागेको मण्डलीमा फेरि पनि प्रभुले नयाँ जीवन ल्याउनु भयो। हालेलुया। प्रभुको राज्य यस्तै हो। अनि धन्यवाद सबैजनालाई। मलाई विभव भाइले बार बार फोन गरिकन ल है दाजु आउनुपर्छ भनिकन अनि मलाई उत्साह गर्नुभयो। सबैजनालाई धन्यवाद, हाम्रो चर्चको कमिटीलाई, लिडर्सलाई, सबैजनालाई प्रभुले आशिष दिउन्। अनि अघि मलाई खदा लाउनु भएको लागि पनि धन्यवाद है। हुन्छ, हामीसँग समय छ, घडी कतै छ यता मैले हेर्नुपर्ने छैन है। धन्य त्यो चर्च जुन चर्चमा घडी छैन, किनभने जति पनि बोल्नु पाउँछ त्यस्तो भने। होस्, मेरो फोनै लान्छु ल। कसैले भनेको छ धन्य हो, कसैले यसरी, म वर्सिप स्कुलमा जहिले पनि यसरी भन्ने गर्छु, यदि वचन बोल्ने मान्छे राम्रो छ भने उसले घडी हेर्छ, वचन बोल्ने मान्छे राम्रो छैन भने मण्डलीले घडी हेर्न थाल्छ है। सो मै घडी हेर्न चाहन्छु है, तपाईँहरू नहेर्नुहोस्। धन्यवाद, घडी छैन रहेछ। हुन्छ, ओके। अनि हामी खुसी छौँ, यो अर्को जेनेरेसन, अर्को पुस्ता तयार भइराखेको छ। हालेलुया। है, अनि यो अचानक हिजो राति सपनामा कोनीको भयो भने आज तयार भएको कहिले पनि होइन, धेरै समय लाग्यो अनि अझै समय लाग्ने छ यो कुरा है। अनि यसमा मण्डली, पास्टर बाबु, अगुवाजन सबैजना लागि पर्नु भएको छ। अनि अर्को कुरा म पहिला कन्फ्युज गरिहाल्छु, तपाईँहरूको अगुवाहरूभन्दा बेसी म जान्दिनँ है। म पहिला मलाई अनुग्रह तपाईँहरूले दिनुपर्छ। यदि म पनि एउटा सानो मण्डलीको पास्टर हो, जहिले पनि कहिले पनि मेरो चर्च मलाई पास्टर हो नभन्छु मलाई पास्टर, किन मलाई आफैलाई पास्टर जस्तो लाग्दैन, तर म सेवा गर्छु, मण्डलीलाई माया गर्छु, सेवा गर्छु। अनि म जहिले पनि भन्ने गर्छु, तपाईँको मण्डलीको पास्टरले जति तपाईँलाई वचन सुनाउन सक्नुहुन्छ त्यति म सक्दिनँ, किनभने तपाईँको मण्डलीको पास्टरले साँच्चै तपाईँको वास्ता गरेर तपाईँलाई माया गरेर उहाँले तयारी गर्नुहुन्छ।
आमेन। म माया गर्दिनँ भनेको होइन, तर तपाईँको पास्टर जतिले चाहिँ माया गर्दिनँ म। तपाईँको पास्टर जतिले तपाईँको जीवन जति इन्भेस्ट गर्नुभएको छ, हामी अरू कसै जति नै डरलाग्दै प्रभुको दास आयो भने उनीहरूले पनि त्यति इन्भेस्ट तपाईँको जीवनमा गर्नुभएको छैन जति तपाईँको अगुवाले यहाँ गर्नुभएको छ। सो तर पनि मलाई मौका दिनुभयो, धन्यवाद पास्टर बाबु, अनि यो समयको लागि धन्यवाद। म अगाडि बढ्न चाहन्छु। मेरो भूमिका यो चाहिँ किन म यति लामो बोलेको, खुट्टा काम्दै थियो अघि कि अलिक नर्मल भयो अहिले है। हालेलुया, हालेलुया। मेरो एउटा नराम्रो बानी, मलाई कहीँ पनि लाज चाहिँ लाग्दैन, सबै चर्च मेरै चर्च जस्तो लाग्छ। हालेलुया। किनभने यो चर्च प्रभुको चर्च हो, अनि जुन ठाउँ पनि जान्छौँ त्यो प्रभुको मण्डली हो। आमेन। अनि हामी प्रभुका हौँ, अनि हामी बनिँदैछौँ, हामी बनिसकेका छैनौँ, हामी सिक्दैछौँ, सिकिसकेका छैनौँ। एउटा शब्द जहिले पनि चलाउने गर्छौँ नि हामी, मैले यो सिक्दैछु यो कुराहरू है। यी दिनमा धेरै कुरा प्रभुले सिकाइराख्नु भएको छ, अनि म आफैमा त्यो कुरा सिकिराखेको। धेरै कुरा हामी भन्दैछौँ प्रभु, हामी जमानालाई भनेको यो भाइ त प्रभुमा कति बढेको, अनि म पनि त्यसै भन्थेँ भाइ त कति प्रभुमा बढेको। अनि मैले सिकेँ अब यो त गलत रहेछ, भाइ प्रभुमा बढ्नु हुँदैन, प्रभु चाहिँ भाइमा बढ्नुपर्छ। आमेन। प्रभु चाहिँ कोमा बढ्नुपर्छ? भाइमा या बहिनीमा बढ्नुपर्छ। अनि मैले सिक्थेँ पहिला, भाइ त कति बनिँदैछ, ख्रिस्टमा बनिँदैछ, त्यस्तो सही लाग्थ्यो। फेरि होइन रहेछ, बाइबलले त म ख्रिस्टमा बनिने होइन, ख्रिस्टमा म बनिनुपर्छ। हालेलुया। अनि यो कुरामा हामी लागि परेका छौँ, हामी ख्रिस्टमा बन्दैछौँ, ख्रिस्ट हामीमा बढ्दै हुनुहुन्छ, ख्रिस्ट हामीमा बनिँदै हुनुहुन्छ। यो कुरामा हामी लागि परेका छौँ। अहिले कोही पनि पर्फेक्ट छैन, हामी सिद्धतातर्फ हामी बढिराखेका छौँ। अनि जो प्रभुले मलाई जब भाइले फोन गर्नुभयो, मेरो साथीले फोन गरे, पास्टरले फोन गरे, अनि त्यति नै बेला केही कुराहरू प्रभुले मलाई दिनुभयो त्यति बेला है मण्डलीमा, विशेष गरिकन आज टिन्स अनि जवानहरूको लागि हो। अनि यो सायद सबैलाई नहुनु पनि सक्छ, सबैको लागि हुनु पनि सक्छ, मलाई थाहा छैन। तर जुन कुरा प्रभुले मलाई दिनुभयो त्यो कुरा आज म तपाईँसँग बाँड्न चाहन्छु। त्यो चाहिँ के भन्दै गर्दाखेरि दुईवटा कुरा मैले पाएँ। एउटा सफलता, सबैलाई मनपर्छ सफलता है, सबैलाई मनपर्छ, तर थोरै मान्छेहरू हुन्छ जसलाई परिवर्तन मनपर्छ। सबैजनाले संसारलाई हेऱ्यो भनेदेखि सबैजना सफलता सक्सेस हुनुपर्छ नि, हाम्रो प्रार्थना त्यस्तो हुन्छ, भाइ सफल हुन्छौ, अझै गोरे बनाइदिनु ल खिचेर, भाइ सफल हुन्छौ, यो त्यसमा नराम्रो केही पनि छैन। तर थोरै मान्छे हुन्छ जसलाई चाहिँ सफलता चाहिएको हुँदैन, उनीहरूलाई परिवर्तन चाहिराखेको हुन्छ। उनीहरूले सफलता देख्नु चाहँदैन, उनीहरूले परिवर्तन देख्न चाहन्छ मेरो प्रियहरू। अनि म बाइबलमा हेर्दै थिएँ, सबैजना जतिजनालाई परमेश्वरले बोलाउनु भयो उनीहरू चाहिँ यसो हेर्दै गर्दाखेरि चाहिँ उनीहरू सफलता चाहने मान्छेहरू थिएन आफ्नो जीवनमा, तर उनीहरू चाहिँ परिवर्तन देख्न चाहने मान्छेहरू थिए। परिवर्तन भन्नु त सबैजनाले परिवर्तन। अनि मैले फरक पाएँ सफलता अनि परिवर्तनमा मैले एउटा धेरै फरक पाएँ। म हेरेँ बाइबलमा सबैजना परमेश्वरले चाहिँ सफल हुनको लागि कहिले पनि उनीहरूलाई प्रभुले बोलाउनु भएन, सफल हुनको लागि उनीहरूलाई चुन्नु भएन, तर उनीहरूलाई चाहिँ परिवर्तन गर्नको लागि प्रभुले चुन्नु भयो। हालेलुया। उनीहरूको जीवनलाई परिवर्तन गर्नुभयो र उनीहरूको जीवनद्वारा पनि परिवर्तन गर्नुभयो। यहाँ सफलताको कुरै छैन। अनि मैले अर्को कुरा पाउँदै थिएँ, सफलता चाहिँ सकिन्छ। सफलता के हुन्छ भन्नुहोस् त? सकिन्छ। आज सफल भयो, त्यहाँबाट उता चाहिँ के हुन्छ? फेरि असफल हुनु मिलेन। जब म सफल भएँ, अब सक्यो, मेरो कुरा सक्यो, म सफल भयो त अब सक्यो, मलाई खदा लगाइदियो, मलाई माला लगाइदियो, सानो मेरो फोटो त्यहाँ टालिदियो, भयो, म सफल भएँ। सफलता सकिन्छ, तर परिवर्तन चाहिँ त्यो अनगोइङ प्रोसेस हो। हालेलुया। त्यो चाहिँ चलिबस्छ परिवर्तन। अनि म हेर्दै थिएँ, मलाई माफ गर्नु होला, यो चिन्डेले के भन्दैछ नभन्नु मलाई, एक दिन मेरो कपाल आउनेछ। यो चाहिँ मेरो श्रीमतीले मलाई यसरी सान्त्वना दिन्छ है। ओके, सो म जो सफलता अनि परिवर्तनको कुरा गर्दै गर्दाखेरि अनि म थुप्रै हेरेँ, म ख्रिस्ट येशूको सेवकाई हेर्दै थिएँ। प्रभु सफल हुनुभयो कि प्रभुले परिवर्तन ल्याउनु भयो, जो परिवर्तन अहिलेसम्म पनि चलिरहेछ। हेर्नुहोस् है, सफलता भए त्यति नै बेला सफल भयो, लु प्रभु थपडी तपाईँलाई एकदम सफल हुनुभयो, ल प्रभु टाटा बाबाई जानुहोस्, ओके फेरि भेटौँला। तर प्रभुले सफलताको काम भन्दा मैले के पाएँ भन्दा चाहिँ परिवर्तनको काम गर्नुभयो। हालेलुया। जुन परिवर्तन आजभन्दा 2000 साल अगाडि चलेको त्यो अहिले पनि चलिराखेको छ, अनि हजार लाखौँ करोडौँ अरबौँलाई यसले परिवर्तन गरिराखेको छ। मैले यसरी पाएँ, हेर्नुहोस् है, प्रभुको सेवका हेर्दै गर्दा। अनि अरू सेवकहरू हेर्दै थिएँ, सबै सेवकका उनीहरू कसैले पनि यस म चाहिँ सफल भएँ, मेरो चाहिँ सकियो, अब सफल भएँ म भनेर उनीहरू त्यस्तो भएको छैन।
तर उनीहरू कुनै न कुनै कुरामा परिवर्तनको लागि प्रभुले उनीहरूलाई चलाएको छ मेरो प्रियहरू। परिवर्तन मलाई साह्रै मन पर्यो परिवर्तन। अनि एउटा शब्द धेरै पहिला चलाउँथ्यो अनि त्यो मलाई मजा लाग्यो। अनि त्यो शब्दलाई चाहिँ इङ्ग्लिसमा भन्दो रहेछ चेन्ज एजेन्ट भनिकन। सबैले भन्नुहोस् त, चेन्ज एजेन्ट भन्नुहोस् त। अब यसकै ठेट नेपालीमा अनुवाद गर्दै गर्दाखेरि चाहिँ परिवर्तनकर्ता पनि भन्दो रहेछ अनि परिवर्तन प्रतिनिधि पनि भन्दो रहेछ। चेन्ज एजेन्ट जसले चाहिँ परिवर्तनलाई ल्याउने काम गर्छ। हालेलुया। हेर्नु, अब मेरो गवाई म जान्छु वचनमा अहिले। अनि मेरो गवाई हेर्दै गर्दाखेरि प्रभुले मलाई जहिले पनि प्रभुले सफलता मैले भन्नु भनेदेखि म सफलता बुझेको छुइनँ। सफलता के हो मलाई थाहा छैन, तर म चाहिँ सफलता भन्दा पनि बेसी चाहिँ परिवर्तनलाई हेर्न चाहन्छु मेरो प्यारो। अघि मैले रवि अनि मेरो स्टोरी सेयर गर्दै थिएँ नि, प्रभुले म आफूलाई पनि एउटा गाउँबाट, खरसाङको गाउँबाट बिहार लानुभयो 2005मा, पटना लानुभयो। अनि काहीँ न काहीँ मेरो विचारमा यस्तो थियो कि म चाहिँ एउटा सफल हुन्छु होला, त्यहाँ गएर सफल सेवक हुन्छु होला। तर त्यहाँ पुगेर थाहा पाएँ प्रभुले मलाई त्यस ठाउँमा मलाई सफल हुन बनाउनको लागि लानु भएको होइन, तर परिवर्तनको कारण बन्नको लागि लानु भएको। हालेलुया। रविलाई छपरामा त्यहाँ सफल हुनको लागि लगेको होइन, तर त्यस ठाउँको लागि परिवर्तनको कारण हुनको लागि लानु भने त्यो परिवर्तन बन्द भएन, अहिले पनि चलिरहेको छ। हालेलुया। अहिले पनि चलिराखेको छ मेरो प्रिय। अनि जब म जवानहरूलाई देखिराखेको, जब अघि त्यो कुरा आइहाल्यो नेपालको है, एकदमै मन खराब भइराखेको छ अहिले पनि नेपालको अवस्थाले, साँच्चै नै मन खराब भइराखेको छ। घरिघरि प्रार्थना गर्ने आँट पनि आउँदैन नेपालको लागि, के भनेर प्रार्थना गर्ने जस्तो लाग्छ, तर पनि प्रार्थना गरिरहेको छौँ। अनि उनीहरूले परिवर्तनको नाममा के गरिराखेको छ त्यो अर्को त्यतापट्टि म जान चाहन्न, तर मलाई लोभ लाग्छ जवानहरू देख्दै गर्दाखेरि। एउटा जवानले कति ठुलो परिवर्तन ल्याउन सक्छ, त्यो परिवर्तन कि त सकारात्मक हुन सक्छ कि त नकारात्मक हुन सक्छ। परिवर्तन दुइटै हुन्छ, नकारात्मक परिवर्तन पनि ल्याउन सक्छ अनि सकारात्मक परिवर्तन पनि ल्याउन सक्छ। तर आज तपाईँ म ख्रिस्टलाई चिनेको मान्छेहरू परमेश्वरले जहिले पनि हाम्रो जीवनबाट एउटा सकारात्मक परिवर्तनले ल्याउन चाहनुहुन्छ। हेर्नु चाहिँ मलाई माफ गर्नु होला, अहिले पनि धेरैजनाले सेवकाले कसरी बुझेको छ भन्दाखेरि चाहिँ एक दिन म चाहिँ प्रभुको महान दास बनिन्छु, एक दिन म एउटा सफल सेवक बन्छु। धेरैले सफलता भन्ने बित्तिकै यो मेरो बारेमा हो। सफलता कसको बारेमा हो? मेरो बारेमा। समीर तिरुवा सफल भयो, समीरले राम्रो काम गर्यो, समीर यो सफलता भन्ने बित्तिकै सेल्फ आइहाल्यो सफलता। म सफल हुन चाहन्छु, सेवकाईमा सफल हुन चाहन्छु, यसमा सफल हुन चाहन्छु। तर परिवर्तन भन्ने चाहिँ ममा नि, परिवर्तन चाहिँ सबैको लागि नै हुन्छ। हालेलुया। एउटा भनाइ थियो, एक्चुअली मैले पनि त्यो भनाइ चलाएँ, तर पछि मैले आफै पनि त्यो कुरालाई सोचेँ। कसैले यसरी भनेको थियो, पहिला म जोसमा थिएँ, म संसार बदलाउन चाहन्थेँ है। पहिला म जोसमा थिएँ, म संसार बदलाउन चाहन्थेँ, अहिले म होसमा छु, म अहिले आफूलाई बदलाउन खोजिरहेको छु। सुन्दा राम्रो सुन्छ, सुन्दा राम्रो सुन्छ नि, राम्रो ठिकै पनि हो। जोसमा हुँदा संसारलाई बदलाउन खोजिरहेछ, तर जब होसमा आएँ म आफूलाई बदलाउन खोजिराखेको छु। यो 100% सत्य हो मेरो प्रिय। तर यदि हेर्छु भनेदेखिलाई, यदि मैले बदलाउ चाहिँ आफैमा मात्रै हेर्ने हो भनेदेखिलाई, यदि मेरो तपाईँलाई थाहा छ हामी इसाई परिवार, मलाई धेरै दुःख लाग्छ, यहाँ त्यस्तो छैन होला। धेरै वर्षौँ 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 वर्ष म उनीहरूलाई हेर्छु अनि उनीहरू घरकै परिवर्तनको पछाडि लागिराखेको हुन्छ। फाइनेन्समा अब परिवर्तन आउँछ होला, सम्बन्धमा परिवर्तन आउँछ होला, नानीहरूमा परिवर्तन आउँछ होला, अनि घरकै कुराले हामीलाई यति बेसी दबाइराखेको हुन्छ, घरकै कुराहरूले यति अल्मलाइदिइराखेको हुन्छ, अनि हामी त्यो परिवर्तन हेर्ने चाहनामा, परिवर्तन हुने चाहनामा वर्षौँ बिताइराखेका हुन्छौँ। अनि थोरै थोरै परिवर्तन भएको जस्तो लाग्छ, सम्पूर्ण रीतिले परिवर्तन आउनु समय लाग्छ मेरो प्रियहरू। अनि मलाई यसरी भन्छु, जो परिवर्तन संसारमा परिवर्तन ल्याउन सक्ने मान्छेहरू जब आफ्नै परिवर्तन ल्याउने कुरामा लागि पर्छ, त्यो नलाग्नु भनेको होइन। संसार कसरी परिवर्तन हुन्छ? म यसलाई यसरी भन्न चाहन्छु, मण्डली भत्कँदै गरेको संसारको समाधान हो। आमेन। पत्याउनुहोस् कि नपत्याउनुहोस्, यो सत्य हो। मण्डली आशाविहीन संसारको आशा हो। मण्डली बदलिन नसक्ने संसारको लागि परिवर्तनको कारण हो मेरो प्रियहरू। तपाईँले ममा ख्रिस्टले त्यो क्षमता, त्यो जीवन दिनुभएको छ कि हामीभित्र यो संसारलाई परिवर्तन गर्ने कुरा प्रभुले हामीलाई हालिदिनु भएको छ। मैले सिक्दै थिएँ सेवकाईको बारेमा। म आफै पनि अस्ति म पटनामा झन्डै 25 वर्ष भएछ। 2001 मा मैले घर छोडेको सेवकाईको लागि। मैले घर भागेको होइन, तर घरबाट निस्केको सेवकाईको लागि। अब यो 26मा सायद 25 वर्ष हुने रहेछ। अनि म सिक्दैछु अहिले पनि। अनि मैले के सिकेँ, फिलहालमा के सिक्दैछु भन्दाखेरि चाहिँ सेवकाई सफलता कहिले पनि होइन, सेवकाई चाहिँ परिवर्तन हो। हालेलुया। सेवकाई सफलता होइन। यस, आज मेरो सपना थियो 5000 जना अट्ने चर्च बनाउनु, अब सके, 5000 भयो, ल जय मसीह, सबैलाई जय मसीह, म सफल भएँ। होइन, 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 सफलता चाहिँ सकिन्छ, अघि सुरुदेखि भन्दैछु, तर परिवर्तन चाहिँ चलिबस्छ। आमेन। अनि प्रभुले त्यो परिवर्तनको कारण हुनका लागि तपाईँले मलाई चुन्नु भएको छ। धेरै जवानहरूलाई म देख्छु, मलाई लोभ लाग्छ। म जवानहरूलाई सोध्ने गर्छु, तपाईँ सफल हुन चाहनुहुन्छ या परिवर्तन ल्याउने व्यक्ति बन्न चाहनुहुन्छ? आफूलाई यो हेर्नुहोस् है, मैले सोध्दै गर्दा सायद तपाईँलाई हल्का चिन्नेले के भन्छ भन्दै होला। तपाईँ आफूलाई सोध्नुहोस्, म सफल मान्छे हुन चाहन्छु, किनभने संसारहरूले सबै सफल हुन चाहन्छ, सबै संसारै सफल हुन चाहन्छ, पैसा कमाएर चाहिँ के भन्छ, सफलता कुराको डेफिनेसन मिल्दैछ। म सफल मान्छे बन्न चाहन्छु या म परिवर्तन ल्याउने मान्छे बन्न चाहन्छु? एकजना जवानसँग बात मार्दै थिएँ धेरै वर्ष अगाडि, अनि उसलाई मैले सोधेँ, म तिमी के हुन चाहन्छौ? म डक्टर बन्न चाहन्छु, ठुलो डक्टर। वा, यो त कति राम्रो। अन्त के? अन्त म चाहिँ पुरा पैसा कमाउन चाहन्छु, घर बनाउँछु, बिल्डिङ बनाउँछु, इज्जत पाउँछ, यो यो त्यो। म त्यो उसको बारेमा हो, यो उसको सफलताको बारेमा। के को बारेमा हो? हेलो, के को बारेमा हो? सफलताको बारेमा। उसले डक्टर हुनु नराम्रो होइन, राम्रो हो, तर उसको सोच परिवर्तनको सोच छैन, सफलताको सोच हो। म सफल हुन चाहन्छु, राम्रो डक्टर हुन चाहन्छु, राम्रो अरूलाई इलाज गर्छ, त्यो राम्रो हो। तर अर्को मान्छे पनि भेटेँ मैले, अनि उसले यो भन्यो, म डक्टर बन्न चाहन्छु अनि म समाजमा परिवर्तन ल्याउन चाहन्छु। आमेन। काम त्यही हो, विचार दुईटा, एउटा विचार सफलताको विचार, अर्को विचार परिवर्तनको विचार। मण्डलीको विचार सफलताको विचार कहिले पनि होइन, मण्डलीको विचार परिवर्तनको विचार हो मेरो प्रिय। तर काहीँ न काहीँ कता कताबाट हामी सफलता हामी भित्र आउनु खोज्छ, अनि सफल हुँदैन। सफल एकछिनको मात्रै हो मेरो प्रिय, सफलता एकछिनको मात्रै हो, तर परिवर्तन। अनि साँच्चै संसारलाई सफल मान्छे चाहिएको छैन, परिवर्तन ल्याउन खोज्ने मान्छे चाहिराखेको छ। तपाईँलाई थाहा छ, मलाई मजा लाग्यो खदामा मैले त्यो पद भेटाइहालेँ। म खदाइमा पढिदिउँ भन्दै थिएँ, तर म बाइबलमा पढिदिन्छु। मत्ती 5 अध्याय, मैले अघि भनिहालेँ है, म हाम्रो अगुवाजनहरूभन्दा बेसी जान्दिनँ, तर जुन कुराले मेरो हृदय पोल्छ त्यो सेयर गर्नका लागि प्रभुले मलाई यो कुरा दिनुभयो भने म आज तपाईँहरूसँग बोल्न लागिराखेको छु। मेरो प्रार्थना छ कि प्रभु तपाईँसँग बोलोस् यो समयमा। अनि म यहाँबाट जाँदै गर्दा मेरो प्रार्थना यो छ, प्रभु उनीहरू साँच्चै सफलता खोज्ने मान्छे नबनोस्, तर साँच्चै परिवर्तन चाहने मान्छे बनोस्। सफलताले परमेश्वरको राज्य ल्याउँदैन, तर परिवर्तनले परमेश्वरको राज्यले ल्याउँछ। मैले यही देखेको छु। सफलता खतम भएर जान्छ, परिवर्तन कहिले पनि खतम हुँदैन। म यहाँ पढ्दैछु, प्रभुले भन्नुभयो, मत्ती 5:14 देखि पढ्दैछु अथवा 13 देखि पढ्दैछु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसहरूको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्छ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। आमेन। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। हेर्छ, तिमीहरू नुन हौ, तिमीहरू ज्योति हौ, तिमीहरू डाँडामा बसालेको सहर हौ, लुक्न सक्दैन। अनि मान्छेले देखुन्, सबैले भन्नुहोस् त, देखुन्। मानिसहरूले देखुन्, तिमीहरूको सुकर्मलाई देखुन् र स्वर्गमा हुने तिमीहरूको पितालाई को महिमा गरून्। हेर्छ, ज्योतिलाई हामी सफल भयो भन्नु कहिले पनि मिल्दैन। ज्योतिले जहिले पनि अरूलाई उज्यालो दिने काम गर्छ। हालेलुया। ज्योति उसको आफ्नो लागि होइन, ऊ अरूको लागि हो। ज्योति उसको लागि होइन, ऊ राम्रो हो, तर ऊ उसको लागि होइन, ऊ अरूको लागि हो। एकजना सानो नानीले सोधेको मलाई अहिले पनि थाहा छ। एउटा सानो नानीले आफ्नो बाउलाई सोधेछ यसरी, एउटा कमरामा गएर सोधेँ, बाबा यहाँ पुरा अँधेरो छ है, कस्तो अँधेरो रहेछ यहाँ। अनि बाउले उत्तर दिएछ, नानी यहाँ अँधेरो छैन हौ, उज्यालोको कमी छ यहाँनिर। हालेलुया। साह्रै गहिरो लाग्यो मलाई यो कुरा। त्यो बाउले भने यहाँ अँधेरो छैन छोरा, यहाँ उज्यालोको कमी छ। अनि प्रभुले भन्नुभयो हामीलाई, तिमीहरू चाहिँ संसारको लागि ज्योति हौ, तिमीहरूको ज्योति चम्किनु पर्छ। तिमी सफल हुनको लागि होइन, तर त्यो अन्ध्यारोमा परिवर्तन ल्याउनको लागि। आमेन। प्लिज मण्डली, तपाईँ अनि म सफलताको लागि हुँदै होइन, म चाहिँ होइन, म सफलता हुनु चाहदिनँ, हुनु सक्दिनँ पनि। पहिला गर्थेँ फुर्के कुरा पुरा गर्थेँ म, फुर्के कुरा फुर्के थिएँ, यो चिन्ने मान्छे निकै फुर्के थिए एकसँग। म त इन्डिया टुर गरेको, यत्रो मान्छेले मलाई चिन्छ, बलिउडमा गाउनु बोलाएको मलाई, यस्तोमा बोलाएको मलाई, भयङ्कर फुर्के मेरो बारेमा। त्यसले कसलाई पनि फरक परेन, त्यसले फरक पर्छ। तर जब म कसैको जीवनमा परिवर्तन हेर्न चाहन्छु, परिवर्तन ल्याउन चाहन्छु, या समाजमा या मण्डलीमा कहीँनिर, त्यो परिवर्तनले चाहिँ अरूलाई फरक पर्छ। मेरो सफलताले कसलाई पनि फरक पर्दैन। मेरो सफलताले मलाई फरक पर्छ, सायद मेरो परिवारलाई फरक पर्छ, तर मैले ल्याउने परिवर्तनले सबैलाई फरक पर्छ। हालेलुया। म पटनामा थिएँ, अनि मेरो एउटा सपना थियो, प्रभुले मलाई दिनुभएको थियो सपना। त्यो सपना के थियो? गरिबको नानी इङ्ग्लिस स्कुल पढ्नुपर्छ। यो त सानो है, म धेरै पढालेखा छैन, 30 क्लास मात्रै पढेको, भनेको 10मा 3 पल्ट पढेको म, घमण्ड छैन है तर मलाई। ल, अब मेरो अवस्था त्यस्तो थियो, म पढ्नु पाएन। मेरो बाबा आमा उहाँले धेरै रक्सी पिउनु हुने, अनि म क्लास 7 देखि नै बिग्रेको केटा, अनि मैले पढ्नु पाएन, किन मलाई घरमा पढ भन्ने मान्छे कोही पनि थिएन। दुईचोटि त घर छोडेर भागेको, पुलिसले समातेर ल्यायो, 3चोटि आत्महत्या गर्ने कोसिस गरेको, दुईचोटि दबाई खाएँ, मरिन, थर्ड टाइममा दोरी लगाएको मान्छे। त्यस्तो मान्छेलाई प्रभुले चुन्नुभयो। हालेलुया। अनि त्यस्तो मान्छेलाई प्रभुले सफल बनाउनु भएन, तर परिवर्तनको कारण बनाउनु भयो। हेर्नुहोस् है, म लरतर मान्छे होइन है, काम नलाग्ने मान्छे हो म। काम नलाग्ने मान्छेलाई प्रभुले चुन्नुभयो। अनि बिहारमा प्रभुले एउटा सब दर्शन दिनुभयो कि त्यो झोपडपट्टिमा बस्ने नानीहरू उनीहरू इङ्ग्लिस स्कुल पढ्नु पर्छ। त्यस्तो कहिले कहाँ हुन्छ, हुँदैन त्यस्तो। कहाँबाट आयो मेरो मनमा जुन एउटा त्यो चेन छ, यो ब्रेक हुनुपर्छ, यसमा परिवर्तन आउनुपर्छ। अनि सुरु गरेँ, कहाँबाट प्रभुले त्यो आँट दिनुभयो मलाई थाहा छैन मेरो प्रिय। परिवर्तन चाहिँ नि म सक्छु कि सक्दिनँमा निर्भर हुँदैन रहेछ, म गर्छु कि गर्दिनँमा निर्भर हुँदो रहेछ। सबैले भन्छ, परिवर्तन चाहिँ म सक्छु कि सक्दिनँमा निर्भर हुँदैन, म गर्छु कि गर्दिनँमा निर्भर हुन्छ। काहीँ सुरु गर्नु पर्यो। अनि लामो स्टोरी छ त्यो झोपडपट्टिको नानीहरू, रविलाई थाहा छ, क्रिस्चियन कलोनीको पछाडि झोपडपट्टिको नालीमा खेल्ने नानीहरू, अब खाना पनि राम्रो नपाउने नानीहरूलाई हामी दर्शन बोक्यौँ एउटा, अनि यो नानीहरूलाई इङ्ग्लिस स्कुल पढाउनु पर्छ। तपाईँलाई थाहा छ, 10जनाबाट सुरु गऱ्यौँ, 20जना भयो, 30जना, 40 भयो, 60जना नानीहरूलाई पढाउन सक्यौँ। हालेलुया। उनीहरू अहिले कलेज खतम गर्यो कतिजनाले। हालेलुया। कतिजना क्लास 10मा, कतिजना क्लास 12मा उनीहरू पढ्दैछ। यदि मेरो सफलता भएको थियो उहिले सकिसक्थ्यो, यो परिवर्तन थियो, सो चल्दैछ अहिले पनि त्यो कुरालाई। हालेलुया। म काम नलाग्ने मान्छे हेर्नुहोस् है, जब प्रभुले तपाईँ भित्र दिनुहुन्छ, तिमी चाहिँ एउटा परिवर्तन ल्याउने मान्छे हौ, तपाईँले देख्नुहुन्छ। कसैले यसरी भनेको छ, धेरैचोटि हामी मौकालाई पर्खिन्छौँ। जब आज विशेष म जवानहरूसँग बोल्दैछु है, मलाई माफ गर्नुहोस्। धेरैचोटि हामी भन्छौँ म मौकालाई पर्खिराखेको छु, मौकै पाएको छुइनँ। अनि एकजना प्रभुको दासले भन्नुभयो यसरी, होइन, होइन, मौकाले तिमीलाई पर्खिरहेको छ, तिम्रो आँखा खोल न, तिमी मौकालाई नपर्ख, तर मौकाले तिमीलाई पर्खिराखेको छ। त्यो परिवर्तन ल्याउने मौका धेरै छ। सानो कुरा भनौँ म, सानो कुरा भना, मलाई माफ गर्नुहोस्, मैले दोस्याउनु खोजेको होइन, म त्यस्तोमा साह्रो नराम्रो छु, त्यो देखिहाल्छु म। माथि बाटोमा आएँ नि, बाटोमा सडकमा पुरै पानी रहेछ। त्यो हरेक वर्ष त्यतिकै पानी हुन्छ, हरेक वर्ष त्यस्तै हुन्छ। मेरो आँखामा त उहिरो आउनु थाल्यो, कोदालेर आउनु थाल्यो। अघि चारजना मिल्यो भने त नाली खोलिन्छ त्यहाँनिर। तपाईँलाई भनेको होइन है, इन्डाइरेक्टली मात्रै भनेको तपाईँहरूलाई। चारजना मिलेर गयो भने 2 घन्टामा नाली बग्नु थाल्छ। अनि त्यो एउटा सानो परिवर्तन, अनि त्यसको लाभ थुप्रैले उठाउँछ त्यहाँनिर। अहिले जो पनि आउँछ गनगन गर्दै हिँड्छ। अघि म पनि एकछिन चाहिँ गनगन गरेँ, त्यो बाटो जो पनि गनगन गर्दै हिँड्छ अहिले त्यहाँनिर।
तर जब परिवर्तन ल्याउने मान्छेहरू त्यहाँनिर पस्छ नि, मान्छेले गनगन गर्नु छोड्छ, अरे अर्कै भएछ त यहाँ त। हालेलुया। सानो कुरा हो, हेर्नुहोस् है, भन्नु त मौका, धेरै मौका छ परिवर्तन ल्याउन सक्ने हामीले, किनभने प्रभुले भन्यो तिमीहरू ज्योति हो, तिमीले फरक ल्याउन सक्छौ। हालेलुया। तर जब तिमी सफल मात्रै हुन चाहन्छौ, तिमीले फरक ल्याउँछौ, तर तिम्रो आफ्नो जिन्दगीमा मात्रै, आफ्नो जिन्दगीमा मात्रै फरक ल्याउँछौ, बाहिर केही पनि फरक ल्याउन सक्दैन। प्रभुले भन्नुभयो तिमीहरू ज्योति हौ अनि तिमी अरूको लागि हौ। हालेलुया, अरूको लागि हौ। अनि म यो विश्वास गर्छु तपाईँमा त्यो क्षमता छ, किनभने तपाईँभित्र येशू हुनुहुन्छ। मेरो प्रिय, बिहारबाट प्रभुले सिलगढी ल्याउनु भयो, बिहारबाट सिलगढी ल्याउनु भयो। अनि सिलगढीमा आयौँ, त्यहाँनिर केही पनि थिएन, मलाई थाहा थिएन के गर्ने। बिहारमा एउटा हेर्दै गर्दा इस्टाब्लिस भएको सेवकाई मण्डली बढिराखेको, सबै कुरा इस्टाब्लिस, सबै रेन्ट पनि चर्चले तिर्दिहाल्ने, सबै कुरा भइराखेको। अनि प्रभुले भन्नुभयो भयो तेरो, जा यहाँबाट। सिलगढी आएर के गर्ने केही पनि थाहा थिएन। हो त्यहाँ मण्डली छ, थुप्रै कुरा हेरिराखेका छौँ। फेरि प्रभुले नानीहरू कोभिड आयो, अनि कोभिडमा रासिन बाँड्दै गयो, गाउँ गाउँ गएको एउटा गाउँमा पुगेँ। अनि त्यो गाउँमा थुप्रै नानीहरू देखेँ, बिहारी नानीहरू देखेँ। अनि कोही पनि स्कुल जाँदैन रहेछ। मन दुख्यो। फेरि प्रश्न, समीर त सफल हुने कि परिवर्तन ल्याउने? समीरतिर सफल हुनुको लागि चाहिँ एल्बम निकालेको निकालेको गर्नु पर्थ्यो खासै। फेरि अर्को गीत तेरी जय तेरी जय तेरी, त्यो गाउनु नराम्रो भनेको होइन। यदि म सफल मात्रै हुनु चाहने भए सायद म म्युजिक इन्डस्ट्रीभित्रै हुन्थेँ। हुनु नराम्रो होइन, म अहिले पनि गीत गाइराखेको हुन्थेँ, गाउँछु तर अब त्यस्तो गाउँदिनँ पहिला जस्तो। त्यो नराम्रो छैन है, पाप लाग्दैन है म्युजिसियनहरू गाउनु तपाईँहरू। तर मलाई सफलताभन्दा बेसी परिवर्तन मनपर्छ। अनि त्यहाँनिर देखेँ त्यो नानीहरू, उनीहरूलाई पढाउन थालेँ। 120 जना नानी पाएँ हामीले। एउटा विडो स्त्री थियो। अर्को कुरा, जब तपाईँले नि परिवर्तन सोच्नुहुन्छ नि, परमेश्वर तपाईँलाई सही मान्छेहरू दिनुहुन्छ। आमेन। अनि मलाई सही मान्छे दिनुभयो, एउटा विधवा लेडी दिनुभयो। विधवा लेडी, दुईटा छोरा भएको, उसको छोरी मरेको थियो। कोभिडमा कसले पनि लास उठाएन उसको छोरीको, कोभिड लाग्छ भनेर। क्रिस्चियन पनि होइन उनीहरू, हामी गएर लास उठायौँ। हालेलुया। कसले पनि लास उठाएन उसको छोरीको, अब कोभिडले मरेको। अनि हामी गयौँ, 4-5 जना गयौँ, लास उठाएर गाडिदिइराख्यौँ। अनि उसले, अनि हामीले भन्यो हामी यहाँनिर नानीहरूलाई पढाउन चाहन्छौँ। उसले भन्यो लु मेरो घरमा, र त्यो पनि चुने घर भएको, तर उसले घर खोल्यो त्यहाँनिर। अनि त्यहाँनिर सुरु गऱ्यौँ हामीले सानो परिवर्तनको यात्रा। त्यहाँ सुरु गऱ्यौँ, 120 जना नानीहरू आयो, आउँदै गयो, त्यहाँ अट्नु छोड्यो, त्यहाँ फेरि अर्को जग्गा लियौँ, अर्को जग्गामा छोड्यौँ, त्यो त्यसरी सुरु भयो। त्यहाँबाट हामीले एउटा के पायौँ, निकालेँ ल मैले, अब छुकछुक गर्न थालेँ है मैले, अब क्यामेरा जतासुकै घुमाउनुहोस् ल। सो अनि त्यहाँनिर के गर्ने गर्ने अब त्यहाँनिर, अनि त्यो नानीहरूलाई पढाउन के अर्को समस्या देख्यो हामीले, त्यो नानीहरू सरकारी स्कुल जान्छ तर यिनीहरूको फाउन्डेसनै खराब छ, के गर्ने? अब हामीले स्कुल खोल्नु पर्ने भयो। के खोल्नु पर्ने भयो भन्नुहोस् त? स्कुल खोल्ने पर्ने भयो, जसकोमा चाहिँ केही पनि छैन। अनि स्कुल खोल्नको लागि कहाँबाट खोल्ने? हामी प्रभुलाई भन्यो, प्रभु यो नानीको फाउन्डेसनै ठिक छैन, अब यहाँनिर स्कुल खोल्नुपर्छ। सरी क्यामेरावाला पुरा उयो भयो भाइ, सो सरी क्यामेरावाला भनी पठाएपछि के भन्छ थाहा छैन मलाई, प्यारो भाइ। अनि स्कुल खोल्नु पर्ने रहेछ। अब यदि यिनीहरूको पढाइको राम्रो फाउन्डेसन बसाउनु भयो भने हामीले आफै स्कुल खोल्नु पर्ने रहेछ। कहाँबाट खोल्ने, हाउडेको कुरा। तर हामीले प्रार्थना गर्न थाल्यौँ। आमेन। प्रार्थना गर्न थाल्यौँ, प्रभुले जुटाउन थाल्नुभयो। हालेलुया। अहिले साँच्चै भन्नु ठुलो कुरा होइन, स्कुल छ हाम्रो। हालेलुया। अनि एफसिआई पास्टर रन हुनुहुन्छ, एफसिआई मिलिकन त्यहाँनिर चर्चको सानो जमिन थियो, चर्चको जमिन दियौँ, लु यहाँनिर बनाउनुहोस्। अनि त्यहाँनिर स्कुल छ। एभ्री डे त्यो गरिब नानीहरू आउँछ। सुरुमा मेडिकल क्याम्प गरेका थियौँ, त्यो नानीहरूको स्किन सबै चौरी परेको, कुपोषणको शिकार, कपाल खैरो, भुँडी फुल्लेको, खानापिना नराम्रो भएर त्यो नानीले एभ्री डे त्यहाँनिर खाना खान्छ। हिजो अस्ति डक्टर, हिजो मात्रै मेडिकल क्याम्प थियो, अनि डक्टरले के भन्यो, यिनीहरूको त हेल्थ राम्रो रहेछ भन्यो उहाँले। हालेलुया। सानो परिवर्तनको जब तपाईँले राख्नुहुन्छ नि सपना, प्रभुले साँच्चै त्यस ठाउँमा काम गर्नुहुन्छ। मेरो भाइ बहिनीहरू, प्रभुले साँच्चै काम गर्नुहुन्छ। अहिले त्यहाँ पढिराखेको छ नानीहरू, धेरै गरिब दुखी नानीहरू इङ्ग्लिस पढ्छ, इङ्ग्लिस बोल्छ उनीहरू। यो सफलता होइन, यो परिवर्तन हो। भन्दै सफलता होइन, परिवर्तन हो। तर धेरैचोटि हाम्रो काहीँ न काहीँ हामीले सिकेको चाहिँ परिवर्तनभन्दा बेसी सफलता सिकेका छौँ। म सफल हुनुपर्छ, म सफल हुनुपर्छ, म सफल हुनु हुँदैन, तर मेरो जीवनले परिवर्तन ल्याउनुपर्छ। आमेन। मेरो भाइ बहिनीहरू, मलाई थाहा छैन तपाईँहरू के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, गुड। तर तपाईँ नबिर्सिनुहोस्, प्रभुले तपाईँलाई बोलाउनु भएको चाहिँ सफल हुनुको लागि हुँदै होइन। जो येशूलाई म चिन्छु, जो मेरो येशूले जिउनु भयो, उहाँले सफल हुनुको लागि कतै जिउनु भएन, उहाँले परिवर्तन ल्याउनुको लागि जिउनु भयो। हालेलुया। अनि मेरो भाइ बहिनी, तपाईँलाई कहिले पनि, मलाई थाहा छैन तपाईँको लागि सफलता के हो, तर मैले बुझेको तपाईँको जीवनमा प्रभु तपाईँलाई सफलता होइन, तपाईँलाई परिवर्तन ल्याउने व्यक्तिको रूपमा प्रभुले बोलाउनु भएको हो। आमेन। मैले भने म जस्तो काम नलाग्ने, काम नलाग्ने भन्नुहोस् त, भन्दिनँ, म काम नलाग्ने नै हो, मन दुखाउँदिनँ। म जस्तो काम नलाग्नेलाई प्रभुले चुन्नु भयो मेरो। अनि प्रभु त्यो परिवर्तनको लागि एउटा के भने एउटा चेन्ज एजेन्ट अघि म भन्दै थिएँ नि, परिवर्तनकर्ताको रूपमा प्रभुले म आफूलाई पनि राख्नुभयो। म एक्लै छुइनँ, हामीसँग दल छ, हामी दल मिलेर काम गर्छौँ। तर हाम्रो दर्शन चाहिँ सफल हुनु कहिले पनि होइन, हाम्रो दर्शन परिवर्तन ल्याउनु हो। आमेन। यो चाहिँ थुप्रै कुरा छ। मण्डलीले चाह्यो भने जे पनि गर्न सक्छ। भन्छ, मण्डलीले चाह्यो भने जे पनि गर्न सक्छ। अहिलेसम्म जति मिसनरीहरू भारतमा आए नि मेरो प्रियहरू, उनीहरूले चाहिँ सफल भएन यी देशमा आएर मरे। हामी बिहारमा थियौँ, बिहारलाई ग्रेभयार्ड अफ मिसनरी भनिन्छ। उनीहरू त्यस ठाउँमा सफल हुनको लागि आएन, उनीहरू सफल हुनको लागि मरेन, उनीहरू परिवर्तन ल्याउनको लागि मरे मेरो प्रियहरू। हालेलुया। किनभने सफल हुनुको लागि कोही पनि मर्दैन मेरो प्रियहरू। सफल हुनुको लागि मर्नु पर्दैन, परिवर्तन ल्याउनको लागि मर्न पर्छ मेरो प्रियहरू। भारत देशमा धेरै मिसनरीहरू आए, अनि उनीहरू त्यस ठाउँमा मैले भने सफल हुनुको लागि कहिले पनि आएन, तर यस ठाउँमा परिवर्तन, परमेश्वरको राज्य ल्याउनको लागि, परिवर्तन ल्याउनको लागि उनीहरू यस ठाउँमा मरे मेरो प्रियहरू। सायद उनीहरू सफल हुन आएको भए सफल भएर फर्केर आफ्नो देश फर्किन सक्थ्यो होला। उनीहरू सफल हुन आएकै होइन। उनीहरूले परिवर्तन ल्याए, शिक्षाको क्षेत्रमा परिवर्तन ल्याए, उनीहरूले स्वास्थ्यको क्षेत्रमा परिवर्तन ल्याए, उनीहरूले विवाहको क्षेत्रमा थुप्रै कुराहरूमा परिवर्तन ल्याए उनीहरूले प्रभुको वचनद्वारा। हालेलुया। यति पोटेन्सियल छ मण्डली मेरो प्रियहरू। जवानहरू, तपाईँभित्र यति धेरै कुरा छ जो प्रभुले दिनुभएको छ, थुप्रै छ। 2 पन्ना छ, भरे 4 बजीसम्म सक्छु होला। मलाई धेरै कुरा छैन, मलाई धेरै कुरा भन्नु छैन। आज यति मात्रै जस्ट तपाईँलाई मलाई बताउनु छ कि तपाईँ सफलताको लागि होइन, तपाईँ परिवर्तनको लागि हुनुहुन्छ। आमेन। एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइको चाहिँ अब जवानीपनमा हुन्छ, आफ्नो कमजोरी, स्ट्रगल जहिले तहिले, दादा स्ट्रगल, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरेँ दा एकदम राम्रो लाग्यो, फेरि अर्को हप्ता दा खै गिरिहाल्छु, कमजोरी। यति बेसी फोकस उसको आफ्नो कुरामा फोकस क्या, आफ्नो कुरामा यति बेसी फोकस, दा खै गिरिहाल्छु, पापमा गिरिहाल्छु, सङ्घर्ष गरिहाल्छु, दा मेरो यो विकनेस छ। अनि कति समय उसले त्यसमा जुझ्यो, आफूलाई परिवर्तन गर्ने कुरामा यति जुझ्यो, यो चाहिँ खतरा लाग्यो। किन उसको फोकस उसले परिवर्तन ल्याउनु खोज्ने कुरामा भन्दा पनि बेसी परिवर्तन हुने कुरामा यति बेसी टाइम इन्भेस्ट गरिराखेको छ। त्यो बेलामा भाइ तिमी के गर्छौ? उसले भन्यो मलाई नानीहरू पढाउनु मन लाग्छ, लु आऊ हाम्रो स्कुल पढाउ तिमी। स्कुलमा आएर पढाउन थाले, हेर्नु है, पढाउन थाले, उसलाई मजा लाग्न थाल्यो, उसले अरूको जीवनमा चेन्ज देख्न थाले। नानीहरू मैला भएर आउँथ्यो, सफा हुन थाले, इङ्ग्लिस बोल्न जान्थेन, इङ्ग्लिस बोल्न थाले, केही उसको जीवनद्वारा परिवर्तन देख्न थाले, त्यो नानीले उनीहरूलाई माया पाउन थाले। अनि अब मैले सोचेँ भाइ अन्त कस्तो लाग्दैछ, अन्त तिम्रो विकनेसहरू कस्तो, खै आजकल त मेरो ध्यान त्यतापट्टि जाँदैन हौ, मेरो ध्यान त त्यतापट्टि पो छ। हालेलुया। अब मेरो ध्यान ममा छैन, मेरो ध्यान परिवर्तनमा छ। अनि तपाईँलाई थाहा छ अर्को कुरा भनिदिउँ, जब तपाईँ परिवर्तन ल्याउने मान्छे बन्नुहुन्छ नि, तपाईँ आफै पनि परिवर्तन हुँदै गरेको हुन्छ मेरो प्रियहरू। आमेन। तर जब तपाईँ आफूलाई मात्रै परिवर्तन गर्नेमा बेसी टाइम तपाईँले खराब गर्नुहुन्छ नि, तपाईँले कहिले पनि परिवर्तन ल्याउन सक्नुहुन्न।
त्यति हामी सिकेको चाहिँ पहिला आफू ठिक भएन, बिचरा बुढो भन्छ पनि ठिक भइसकेको हुँदैन, ठिक भएकै छुइनौ, भएकै छुइनौ, भएकै छुइनौ। जब पत्रुसले प्रभुले चेलाहरूलाई बोलाउनु भयो, 3-3.5 वर्ष प्रभु उनीहरूसँग बिताए, त्यो छोटो समय थियो। तर जब उनीहरूले त्यो परिवर्तनको सेवाकाईमा समय बिताए, त्यो धेरै लामो समय थियो मेरो प्रिय। उनीहरूले म त जान्दिनँ, म त सक्दिनँ, म त होइनमा भनेन। तर जहिले पनि त्यो सपनाले उनीहरूले खिच्यो भने म के परिवर्तन ल्याउन चाहन्छु। हालेलुया। मैले अघि भनिहालेँ मेरो प्रियहरू, मौकाले तपाईँले मलाई पर्खिरहेछ। अर्को कुरा मलाई थाहा छैन, हेर्नुहोस् है, परिवर्तन ल्याउने मान्छेले देख्छ, उसको हेर्ने नजरिया भिन्दै हुन्छ। के परिवर्तन ल्याउने? मेरो एउटा प्रार्थना छ जहिले पनि, पहाडमा हिन्दी मण्डली। अब अचम्म त्यस्तो पनि कहिले हुन्छ? पहाडमा के अरे भन्नुहोस् त? हिन्दी मण्डली कसले पनि गरेको छैन। हाम्रो खरसाङमा एकजना मोतिहारीको एकजना भैया हुनुहुन्थ्यो। म सानो थिएँ, सानो हुँदा पनि उसले अन्डा बेच्थ्यो, अहिले पनि अन्डा बेच्छ, म ठुलो भइसकेँ। अहिले पनि आउँछ घरमा, ब्रेड के के लिएर आउँछ। उसले सुसमाचार सुनेकै छैन, उसले वचन सुनेकै छैन। हजारौँ छ मधेसबाट आएका हाम्रो खरसाङमा, एउटा पनि हिन्दी चर्च छैन खरसाङमा, सबै नेपाली चर्चहरू छ। अनि प्रभुले दर्शन दिनुभयो, होइन यहाँ हिन्दी मण्डली सुरु हुनुपर्छ, आमेन, कालिम्पोङमा हुनुपर्छ। अर्को कुरा भनिदिउँ, यो मण्डलीमा क्षमता छ। कसोको मैले अस्ति प्रार्थना गर्दा के प्रार्थना गर्दै थिएँ भन्नुहोस् त? यो मण्डलीको हिन्दी सेसन सुरु हुनुपर्छ भनेर प्रार्थना गर्दै थिएँ। आमेन। अलिक हाँसेर आमेन भन्नुहोस् न हौ। यहाँ गुन्जोस् न, यत्रो ठुलो बिल्डिङमा नेपाली चर्च मात्रै, हिन्दी होस् न। आमेन। यसो अरू यसो खुदा वाला आपसे प्रेम करता है भनेको सुन्नुहोस् न यहाँबाट। हालेलुया। परिवर्तन आओस् न यहाँनिर। आमेन। कति ड्रम बज्यो, ढोलक बजेको सुन्नुहोस् न यहाँनिर। भातीहरू टाउको छोपेर जयमा शक्ति भन्दै आएको देखोस् न यहाँनिर। आमेन, आमेन। यस, यो पनि एउटा परिवर्तनको यात्रा, यो सफलता यो परिवर्तन हो। आमेन। अनि सक्छौँ हामी मण्डलीले एउटा मिसनरी पाल्न सक्दैनौँ हामी? हजुर सक्छौँ। अघि पास्टरले भन्यो हामी झोपडीमा सुरु भएको भए यो चर्च, अहिले हामी बिल्डिङ बनाउँछ। प्रभु यो सानो मण्डली प्रभुले चलाउनु भएन भनेपछि के प्रभुले यो मण्डलीलाई हिन्दी ब्रान्च चलाउनु यहाँ सहायता गर्नु नि, इभिनिङ चर्च हिन्दी। आमेन भन्नुहोस् त, आउँदैछ है इभिनिङ सर्भिस हिन्दी चर्च पनि नभन्नुहोस्, सत्सङ्ग बेलुका यीशु सत्सङ्ग। आमेन। सम्भव छ। हेर्नुहोस्, मैले भनिहालेँ, हामी सफल हुनको लागि होइन, हामी परिवर्तन हुनको लागि छ, परिवर्तन ल्याउनको लागि छ मेरो प्रिय। अनि यस्तो धेरै क्षेत्रहरू छ जहाँ मण्डलीले परिवर्तन ल्याउन सक्छ मेरो प्रिय। धेरैचोटि हामीलाई परिवर्तनको याद चाहिँ क्रिसमसमा आउँछ। क्रिसमसमा निकाल्यो भएको नभएको लुगाहरू, अनि विन्टरमा चाहिँ हामी गरम महिनामा लाउने लुगा बाँटिराखेको हुन्छ, अनि गरम महिनामा चाहिँ विन्टरमा लाउने लुगा बाँटिराखेको हुन्छ। परिवर्तन भनेको त्यति मात्रै होइन मेरो प्रिय। परिवर्तन भनेको चाहिँ तपाईँले उसको जीवनमा के देख्न चाहनुहुन्छ? आमेन। उसको जीवनमा के देख्न चाहनुहुन्छ तपाईँ त्यो सक्नुहुन्छ मेरो प्रिय। हालेलुया। मलाई कसैले पढिदिनुहोस् न, त्यताबाट पढिदिनुहोस् न, एफएसी 2:10 पढिदिनुहोस् न, सरी होइन, रोमी 12:2 पढिदिनुहोस् न। अघि पढ्नु भयो तर एकचोटि पढिदिनुहोस् न।
औ यस संसारसित एकै चालका नहौ, तर तिमीहरूको मन परिवर्तनले तिमीहरू बदलियौ औ परमेश्वरका असल, मनपर्ने र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्तो लगाऊ।
मेरोमा यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। संसारको ढाँचामा नचल। सबैले भन्छ संसारको ढाँचा नचल। संसारले सिकाउँदैछ सफल हुनुपर्छ, संसारले भन्छ तिम्रोमा यो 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 हुनु, त्यही मात्रै सिकाउँदैछ, त्यसकै पछि लागिरहेछ। तर परमेश्वरले अर्कै कुरा सिकाउनु, नो नो नो, तिमीले सफलता होइन, तिमीले परिवर्तन ल्याउनुपर्छ जो तिमी सक्छौ। आमेन। तिमी सक्छौ परिवर्तन ल्याउन।
धेरैचोटि हामी आफ्नो, अघि मैले हामी आफ्नो कुरामा यति बेसी अल्मलिएका छौँ, आफ्नो अवस्थामा आफ्नो परिस्थितिमा यति बेसी अल्मलिएका छौँ, हामी परिवर्तन ल्याउन सक्ने मान्छे परिवर्तन ल्याउने ठाउँमा नगएर हामी आफ्नै कुरामा अल्मलिराखेका छौँ। सक्छौँ मेरो प्रियहरू, हामी आमेन सक्छौँ भन्नुहोस् त, सक्छौँ। अब अझै म सो सरी, म तपाईँलाई स्टोरी नै भन्छु। हामी त स्कुलमा हामीसँग युकेजीसम्म पढाउने क्षमता छ, युकेजीदेखि बादमा हामी पढाउन सक्दैनौँ नानीहरूलाई। अनि मैले भने युकेजीको बादमा हामी सक्दैनौँ, अब के गर्ने? मेरो साथीले मलाई सजेसन दियो, म के गर्छु? अब उसलाई प्रभुले त्यो दर्शन परिवर्तनको यात्रा ऊ जोडियो। उसले भने त्यो तिम्रो युकेजीदेखिको माथि जति नानीहरू छ त्यो नानीहरूलाई पढाउनको लागि म के गर्न चाहन्छु। अनि उसले 6वटा परिवार खोजेछ। कतिवटा परिवार? 6वटा। किनभने उसको त्यो नानीहरूको परिवारले त्यो उसलाई पढाउन सक्दैन इङ्ग्लिस, फेरि सरकारीमा पठाउँछ। अनि उनीहरूले के गरे, त्यो साथीले गएर 6वटा परिवार एक एकवटा नानी बाँटिदियो। मैले लगेन त्यो परिवारले, तर यो नानीलाई तिमीले उसको पढाइमा मद्दत गर्नु, अर्को नानीलाई पढाइमा मद्दत गर्नु, अर्को अर्को अर्को, अनि 6जना बाँटिदियो। अनि त्यो 6जना अर्को इङ्ग्लिस स्कुल पढ्दैछ। हालेलुया। हेर्नुहोस् है, सो मैले भनेको थिएँ कि एउटा परिवारले चाह्यो भने, म आज त्यो नानीहरूको एड गर्नु आएको होइन यहाँनिर, तर मैले भनेको कसैको जिन्दगी परिवर्तन हुँदैछ। कसै तपाईँ हामी जहिले पनि जो स्कुल छ हामी यो भन्छौँ, हामीले नानीहरूलाई एडुकेसन दिएको होइनौँ, हामीले नानीहरूलाई होप र फ्युचर दिँदैछौँ। आमेन। हामीले नानीहरूलाई शिक्षा दिन खोजेको होइन, तर हामीले नानीहरूलाई आशा र भविष्य दिन खोजिराखेका छौँ। परिवर्तनले जहिले पनि आशा र भविष्य लिएर आउँछ मेरो प्रियहरू। सफलताले आशा र भविष्य ल्याउँदैन, तर परिवर्तनले जहिले पनि कसैको लागि आशा र भविष्य ल्याइराखेको हुँदैन। मण्डली चाहिँ यो संसारमा आशा र भविष्य ल्याउने मान्छेहरू हो। आमेन। सक्छौँ मेरो प्रियहरू, सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरासम्म हामी सक्छौँ मेरो प्रियहरू। मैले देखेको छु धेरै प्रभुको दासहरूलाई। अघि मैले भने बाइबलमा जति प्रभुको दासहरू थिए सबैजनालाई परमेश्वरले परिवर्तनको लागि चलाउनु भयो, न कि उनीहरूलाई सफलताको लागि। हालेलुया। हेर्नुहोस् है, धेरै कुराहरू छ। एक ठाउँमा मत्ती 14:15 चेलाले भने, प्रभु रात धेरै बितिसकेको छ, अब यिनीहरूलाई जान दिनुहोस्, कतै गएर बास बसोस् अनि उनीहरूले भोजन खाओस्। प्रभुले के उत्तर दिनुभयो? अब तिमीले खाँचो देख्यौ, तिमीले देऊ भन्नुभयो प्रभुले। तिमीले नै उनीहरूलाई खानु देऊ। हो त्यस्तै छ। तपाईँले पत्याएन, म पढ्छु ल। मैले सक्न लागेँ, अनि कसरी भनेको छ, पास्टरले सक्न लाग्यो भने नपत्याउनु भनेको छ। यो चाहिँ सान्त्वनाको वचन मात्रै हो, तर म सक्छु। आशा छ त म केही तपाईँलाई बुझाउन सकिराखेको छु है। 14:15-16। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यकता छैन, तिमीले नै यिनीहरूलाई खाना देऊ। हालेलुया। तिमीले अब खाँचो देख्दैछौ, त्यहाँ केही परिवर्तन चाहिराखेको छ, त्यहाँ के हुनुपर्छ तिमीले देख्यौ, अब तिमीले नै खाना देऊ। जसले देख्छ उसले नै गर्नुपर्छ परिवर्तन चाहिँ। आमेन। मलाई नभन्नुहोस् है, माथि पास्टरको बाटो तपाईँले देख्यो, तपाईँ सुरु गरेर जानुहोस् नभन्नुहोस् है, म घर फर्किनुपर्छ। जसले खाँचो देख्छ उसले नै पुरा गर्नुपर्छ। आमेन। एक्लै सक्दैन, उसलाई मिलेर गर्नुपर्छ। अनि यहाँनिर एक्लै गरेको छ। अनि त्यहाँनिर हेर्छौँ कि प्रभुले 5वटा रोटी 2टा माछालाई 5000 खुवाएको कुरा, 5000 त पुरुष मात्रै लेखेको छ, कति थियो कति थियो, टिमवर्क पनि छ त्यहाँनिर। तर कसैले खाँचो देख्यो, यिनीहरूलाई जरुरत रहेछ त्यो कुरा देख्यो, अनि प्रभुले भन्नु जसले देख्यो तिमीले नै देऊ न भन्नुको त प्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? तिमीले देऊ। प्रभुले यो शब्द त चलाउनु भएन। प्रभुले भन्नुभयो तिनीहरूलाई जान आवश्यकता छैन, तिमीले नै यिनीहरूलाई खाना देऊ। भन्नुको अर्थ खाना चाहिँ तिमीले नै दिन्छौ, जुटाउनु चाहिँ म जुटाउँछु। हालेलुया। कदम तिमीहरू बढाऊ, जुटाउनु चाहिँ म जुटाउँछु। यो परिवर्तनको कुरामा तिमी अगाडि चाहिँ बढ, जुटाउनु चाहिँ म जुटाउँछु। आमेन। प्रभुले जुटाउनुहुन्छ। हालेलुया। यहाँ चाहिँ धेरै कुराहरू छ। मैले भने जसले देख्छ उसले सुरु गर्नुपर्छ। अनि म संसारलाई अघि मैले भनिहालेँ, सफल मान्छे चाहिएको छैन, परिवर्तन ल्याउने मान्छे चाहिराखेको छ। त्यो चाहिँ तपाईँ हुनुहुन्छ। पत्याउनुहोस् कि नपत्याउनुहोस्, तपाईँ नै हुनुहुन्छ त्यो व्यक्ति। तर यदि तपाईँ सफल हुन चाहनुहुन्छ भनेदेखिलाई तपाईँ कहिले पनि परिवर्तन ल्याउने व्यक्ति हुनुहुन्न, तपाईँ सफल हुने व्यक्ति हुनुहुन्छ। मैले भनिहालेँ, प्रभुलाई चाहिएको सफलता ल्याउने व्यक्ति होइन, तर परिवर्तन ल्याउने व्यक्ति। आज तपाईँ नि मैले अघि सुरुमा भनिहालेँ, यो सोच्न कि म सफल बन्नु चाहने मान्छे बन्नु कि परिवर्तन ल्याउनु चाहने मान्छे बन्नु। अघि मैले भने संसारलाई सफल मान्छे चाहिएको छैन, तर परिवर्तन ल्याउने मान्छे चाहिएको छ। परमेश्वरलाई पनि सफल हुनु चाहने मान्छे भन्दा बेसी परिवर्तन ल्याउने मान्छे चाहिएको छ। अनि यो मण्डली चाहिँ मैले फेरि पनि बार बार यो कुरा कतिचोटि मैले दोहोऱ्याइसकेको छु, परिवर्तन ल्याउने मान्छेहरू आउने। आमेन। धेरै कुराहरू छ, म धेरै लामो जान चाहन्न। आज विशेष जवानहरूलाई जाँदै गर्दाखेरि यो कुरा म सोच्छु, सायद मैले धेरै गहिरो प्रकाश ल्याउन सकिनँ होला, आउँदो दिनमा पास्टरले तपाईँले यो कुरा अझै बुझाउनु हुनेछ। तर आज यति सोचेर जानुहोस्, यति बुझेर जानुहोस्। मैले भने बाइबलमा सबै एकजना दुईजना होइन, जति पनि प्रभुले सेवकहरूलाई चुन्नुभयो, प्रभुको दासहरू सफलताको लागि कसलाई पनि चुन्नु भएन, परिवर्तन ल्याउनको लागि चुन्नुभयो। देश देश परिवर्तन गरे, राज्य परिवर्तन गरे उनीहरूको जीवनद्वारा प्रभुले। आज त्यही परमेश्वर हुनुहुन्छ जसले तपाईँको जीवनद्वारा हाम्रो समाजमा, हाम्रो गाउँमा, यो देशमा परिवर्तनलाई ल्याउनु चाहनुहुन्छ। मेरो प्रिय, हामी सानो प्रार्थना गर्छौँ, आफ्नो आँखालाई हामी बन्द गर्नेछौँ। अघि मैले सुरुमा भनिहालेँ, सफल हुनु चाहने मान्छे जहिले पनि स्वकेन्द्रित छ, स्वकेन्द्रित, आफ्नै बारेमा उसले बेसी सोच्छ। तर परिवर्तन ल्याउने मान्छेले जहिले पनि अरूको बारेमा सोच्छ। आज हामी प्रार्थना गरेर, प्रभु मलाई त्यो परिवर्तन ल्याउन चाहने व्यक्ति बनाउनुहोस्, ताकि मेरो आँखाले पनि सफलता नदेखोस् तर परिवर्तनलाई देख्न सकूँ प्रभु म। किनभने तपाईँको राज्य चाहिँ सफलताले ल्याउँदैन प्रभु, तपाईँको राज्य परिवर्तनले ल्याउँछ। हे प्रभु, मलाई थाहा छैन मैले आज कति कुरा बुझाउन सकेँ, तर जो कुरा तपाईँले मलाई सुरुको दिनमा हाल्नुभएको थियो यस ठाउँको लागि, हामी सफल मान्छे बन्नु चाहने कि परिवर्तन ल्याउने मान्छे बन्ने चाहने, प्रभु आज त्यही कुरा मैले सकि नसकी यहाँ पस्किएको छु। पवित्र आत्मा तपाईँ बोल्नुहोस्, तपाईँ अझै प्रभु तपाईँ पवित्र आत्माको प्रकाश अझै दिनुहोस् प्रभु, ताकि यो मण्डलीद्वारा चाहिँ अझै शक्तिशाली परिवर्तन आउँदै गएको होस्। संसारलाई साँच्चै मण्डलीद्वाराको परिवर्तन चाहिएको छ। मण्डलीको आँखाले खोलिदिनुहोस्, कुन ठाउँमा परिवर्तन देख्नुपर्छ प्रभु, मण्डलीको आँखा खोलिदिनुहोस् ताकि मण्डलीले देख्न सकोस् अनि त्यस ठाउँमा काम गर्न सकोस्। प्रभु तपाईँले आफ्नो मण्डलीलाई शक्तिशाली क्षमताले भन्नुभएको छ। तपाईँले यो मण्डली, तपाईँले भन्नुभयो म मेरो मण्डली स्थापित गर्नेछु यो संसारलाई बदलाउनका लागि, यो संसारलाई परिवर्तन गर्नका लागि। प्रभु हामी मण्डलीलाई लिनुहोस्। धन्यवाद मण्डलीको अगुवालाई, मण्डलीको दललाई, सबैलाई आशिष दिनुहोस् प्रभु। अनि मेरो प्रार्थना यही छ आजको दिनमा मण्डलीको जवानलाई, टिन्जलाई प्रभु यिनीहरूलाई सफल मान्छे भन्दा पनि बेसी परिवर्तन ल्याउने मान्छे बनाउनुहोस्। अनि यस्तो हुनेछ प्रभु। अनि यो प्रार्थनालाई म मान्छु यीशु ख्रीष्टको नाममा, आमेन। आमेन। प्रभु तपाईँलाई आशिष दिनुहोस्। यो समय फेरि पनि म संसारलाई जोड दिन चाहन्छु।
Ready? Okay. Samuel. Ruth.